दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सर्वोच्च अदालतको फैसलाले फेरि एकपटक सरकारलाई नराम्रोसँग झट्का लागेको छ। सरकारका 20 जना मन्त्री पदमुक्त भएका छन् भने आजबाट संसद विघटन विरुद्धको सुनवाई सर्वोच्चमा सुरु हुँदैछ। सर्वोच्चको अर्को फैसला के आउला, यसतर्फ पनि सबैका आँखा लागेका छन् र सर्वोच्चका यी फैसलाहरूले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको लडाईँ फेरि एकपटक उजागर हुने सम्भावना पनि देखिन्छ र अन्ततः यसले मुलुकमा कस्तो किसिमको राजनीतिक परिवर्तन ल्याउँछ, कुनै भयङ्कर ठुलो राजनीतिक दुर्घटना हुन थालेको हो कि भन्ने आभास पनि हुन थालेको छ। आज हामी मूलतः यिनै मुद्दामा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका नेता नवराज सिमखडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
राप्रपा अब सैद्धान्तिक हिसाबमै राजसंस्था र हिन्दू राष्ट्रको मुख्य एजेन्डा लिएर अगाडि बढेको पार्टी। अब अहिले देशमा राजनीतिक परिदृश्यहरू हेर्ने हो, घटनाक्रमलाई हेर्ने हो भने तपाईँहरूलाई मद्दतै पुगे जस्तो देखिन्छ। जुन किसिमले पछिल्लो केही समय यता सर्वोच्च अदालतले जो लगातार फैसला दिइरहेको छ त्यसले सरकारलाई मद्दत पुर्याएको जस्तो देखिँदैन। हिजोको मात्रै फैसला हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि मात्रै नियुक्त गर्नुभएका 20 जना मन्त्रीहरू पदमुक्त भएका छन्, हैन? यसले गर्दा सरकार पनि कमजोर, प्रधानमन्त्रीलाई पनि असहयोग भयो जस्तो देखिने, संविधान कार्यान्वयनमा पनि समस्या भए जस्तो देखिने। तपाईँहरूलाई कस्तो लागेको छ फैसला? आनन्दै लाग्यो होला नि, होइन?
हामीलाई आनन्द लाग्नुभन्दा पनि मुलुकमा संविधान निर्माण गर्दाखेरि नै संविधान त्रुटिपूर्ण थियो भन्ने कुरा हामीले भनेका हौँ। त्योभन्दा अगाडि भारतमा बसेर जुन 12 बुँदे सम्झौता गरे त्यो सम्झौता गलत थियो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले कुरा उठाउँदै आएको हो। अहिले यो संविधानमा जुन सङ्कट आएको छ र हरेक मुद्दाहरू कानुनी उपचारको लागि अदालतमा जानुपर्ने जुन परिस्थिति मुलुकभित्र सिर्जना भएको छ त्यसले के देखाउँछ भने यो मुलुक अस्थिरतातिर धकेलिएको छ, यो मुलुकमा अस्थिरता बढिरहेको छ। हामीलाई सहज र असहजको कुरो यस अर्थमा हो, हामी यो संविधानलाई आंशिक रूपमा मात्रै मानेका, त्यसलाई स्वीकारेका र हाम्रा एजेन्डाहरू स्थापित नभएको संविधान हो।
ग्रहण गर्छौँ।
हाम्रो चाहना त यो संविधान परिमार्जन हुनुपर्छ, यो संविधानमा संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र र सङ्घीयता जस्ता कुराहरू यो संविधानबाट हटाएर अब अहिले जुन जुन रूपमा देखिएका विकृतिहरू छन्, हेर्नुहोस् कृष्णजी, राजनीतिमा हरेक कुरा अदालतमा जाने, अदालतले निर्णय दिने अवस्था आउँदाखेरि मुलुकमा जनताको हक अधिकार, जनताले व्यक्त गरेका अभिमतहरूको कता कता अल्मलिएको, अवमूल्यन भएको हो कि भन्ने आभास जनताले भोग्नु परिरहेको अवस्था छ। अब अहिलेको अवस्था र हिजोको चाहिँ संविधान फैसला, सर्वोच्च अदालतको फैसला हेर्दा मलाई के लाग्यो भने संसद नरहेको प्रधानमन्त्रीले, विघटन गरी संसद विघटन भइसकेको प्रधानमन्त्रीले, केयरटेकर अर्थात् काम चलाउ प्रधानमन्त्रीले अरू कुनै निर्णय गर्न पाउँदैन, नियुक्ति गर्न पनि पाउँदैन भन्ने जुन निर्णय भयो, मन्त्रीहरू नियुक्त गर्न नपाउने, फेरबदल गर्न नपाउने भन्ने जुन निर्णय भयो, त्यसले मलाई के लाग्यो भने सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको मुद्दालाई प्रभाव पार्छ कि पार्दैन भन्ने हेर्दा अहिले नै सर्वोच्च अदालतले संसद नभएको अदालत प्रधानमन्त्री अर्थात् संविधान सभा नरहेको प्रधानमन्त्रीले फेरबदल गर्न पाउँदैन भनेपछि त संसद छैन भन्ने कुरो त एक किसिमको सन्देश त दियो नि, होइन र?
संसद छैन भन्ने कुराको चाहिँ सन्देश त आयो।
पुनर्स्थापनाको मुद्दा यथावत रूपमा आफ्नो ठाउँमा होला, तर सन्देश त गयो नि।
भनेपछि संसद छैन भनेपछि विघटनको जो मुद्दा छ त्यसलाई सदर गरेर अगाडि हिँड्ने त्यो एउटा सङ्केत आयो।
त्यो खालको एउटा सङ्केत हो कि भन्ने मैले आभास गरेको छु। मलाई चाहिँ त्यो शङ्का छ। अब अदालतले के निरूपण गर्छ त्यो कुरो सबैले मान्नुपर्छ। सर्वोच्च संस्था कानुनी संस्था अदालत हो।
तर जे जस्ता फैसलाहरू दिए पनि मुलुकमा चाहिँ राजनीतिक जटिलता, अन्यलता त चाहिँ बढ्दै गयो।
यो राजनैतिक जटिलता अन्यलता जुन रूपमा बढिरहेको छ नि, मैले अघि नै तपाईँलाई के निवेदन गरेँ भने हाम्रो मार्गचित्र, हिँडाइ, हाम्रो बाटो, हाम्रो पुग्ने गन्तव्य र हामी हिँडिरहेको बाटो नै गलत थियो र यो त हुनु नै थियो। यो सङ्कटको बिचमा नेपाली जनता र नेपाल राष्ट्रलाई नै सङ्कट आउने हो कि, त्यो सङ्कटतिर पो मुलुक धकेलिएको छ कि भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चिन्ता छ।
तपाईँहरूलाई त यो त एउटा उर्वर समय हो नि। यो संविधान तपाईँहरू स्वीकार गर्नुहुन्न, अघि नै भनिसक्नुभयो आंशिक रूपमा मात्रै। राजसंस्था चाहनुहुन्छ, हिन्दु राष्ट्र चाहनुहुन्छ, संहिता पनि फेर्न चाहनुहुन्छ भने जटिलता आएको, अन्यलता बढेको त राम्रो नि तपाईँहरूका लागि।
हामीले त्यो रूपमा हेरिरहेका छैनौँ। हामीले यसलाई आफ्नो मेहनतले, आफ्नो प्रयासले परिवर्तन गर्ने जुन हामीले सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ, त्यसलाई हामीले अङ्गीकार गर्दै स्वीकार गर्दै जाने हो। अहिले हामीलाई दुःखद कुरा चाहिँ के हो भने मुलुक कोरोनाले यत्रो त्राही त्राही भएको छ। लगभग 2 महिनादेखि मुलुक लकडाउनको अवस्थामा छ। मान्छेहरू रोजगारीको अवसर नपाएर, खाना नपाएर छटपटाएको अवस्था छ। इन्जेक्सन भ्याक्सिन नपाएर 13-14 लाख 65 वर्षभन्दा माथि उमेरका वृद्ध वृद्धाहरू त्यसको आशमा छटपटाइरहेको अवस्था छ। यो अवस्थालाई सबैजना मिलेर निराकरण गर्नेतर्फ अहिले देखिएका राजनीतिक दलहरू सत्ता स्वार्थको लागि कुर्सीको तानातानमा र कसरी आफू सरकारमा गएर चुनाव गराउने भन्ने अवस्थामा जुन जानुभएको छ, यो दुर्भाग्यपूर्ण कुरा।
अब प्रधानमन्त्री केपी शर्मा ओलीका एकपछि अर्को गर्दै जे निर्णयहरू, कदमहरू आए ती विरुद्ध त सर्वोच्चले फैसला दियो। चाहे नागरिकता सम्बन्धी अध्यादेश होस्, चाहे हिजो मन्त्री परिषदको विस्तारको कुरा होस्, चाहे गिटी ढुङ्गा बालुवाको कुरा होस्, चाहे पहिलोपटक संसद विघटन गर्दा सर्वोच्चले पुनर्स्थापना गरिदिएको कुरा होस्, एउटा नैतिकताको प्रश्न हुँदैन। अब तपाईँहरूले यतिसम्म आफूले चालेका कदमहरू गलत भइसकेपछि प्रधानमन्त्री गलत बाटोमा हुनुहुन्छ, उहाँले असंवैधानिक काम गर्नुभयो, त्यसमा राष्ट्रपति पनि जोडिनु भएको छ, राष्ट्रपतिले पनि शपथ खुवाउनु भएको हो, हर सिफारिसहरूलाई जाँचै नगरिकन सदर गर्नुभएको हो प्रधानमन्त्रीका, होइन? त्यो भएको हुनाले प्रधानमन्त्री र राष्ट्रपतिले पद छोड्नुपर्ने नैतिकता हो कि होइन?
अब नैतिकताको सवाल यो मुलुकमा बाँकी छ जस्तो तपाईँलाई लाग्छ भनेदेखि त ती अवस्थाहरू सिर्जना हुनुपर्ने हो। तर यहाँ कसैले पनि नैतिक दृष्टिकोणले नैतिक जिम्मेवारी बोकेर जनताको प्रतिनिधित्व गरेको अवस्था देखिँदैन। त्यसकारणले नै हामी भनेको, जस्तै तपाईँले राष्ट्रपतिका कुरा गर्नुभयो, त्यो राष्ट्रपतिको ठाउँमा राजा भइदिएको भए मुलुकले यो संवैधानिक सङ्कट बेहोर्नुपर्ने अवस्था आउँदैन थियो, मुलुक यो अनिर्णयको बन्दीमा बस्नुपर्ने अवस्था आउँदैन थियो।
चेक एन्ड ब्यालेन्स राम्रोसँग हुन्थ्यो।
चेक एन्ड ब्यालेन्स राम्रो हुन्थ्यो। कुरा के हो भने हामीले राष्ट्रपति कहाँ सिफारिस गर्ने बित्तिकै त्यसलाई विचार विमर्श छलफल, सर्वोच्च अदालतको राय, यी आदि कुराहरू लिएर जुन निर्णय हुन्थ्यो नि हिजो राजाका पालामा, तपाईँलाई नागरिकता विधेयक फर्केको कुरा थाहा छ, अरू विधेयकहरू रोकिएका कुराहरू थाहा छन्, सर्वोच्च अदालतको राय लिएको कुरा थाहा छ, तर त्यो हुन सकेन। त्यसै कारणले हामीले के भनेका भने यहाँको सर्वोच्च संस्था राजसंस्था जुन दलप्रति आकर्षित हुँदैन, जुन निष्पक्ष हुन्छ र दलहरूभन्दा माथि हुन्छ, त्यसले मात्रै यो मुलुकको उच्च स्तरको नेतृत्व अर्थात् अभिभावकीय नेतृत्व ग्रहण गर्न सक्छ भनेर हाम्रो धारणै त्यही हो। त्यसकारण म तपाईँको यो सञ्चार माध्यम मार्फत, तपाईँ मार्फत म के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् तत्कालीन अवस्थामा राप्रपा नेपालले उठाएको राजा सहितको हिन्दू राष्ट्रको मुद्दा सही थियो, ठिक थियो भन्ने कुरा आज आम नेपाली जनतामा स्थापित भएको छ।
अब मुद्दा त तपाईँहरू बोक्नुहुन्छ, तर सङ्गठन तपाईँहरूको कस्तो छ, नेताहरूको मनमुटाव कस्तो छ, होइन? मुद्दा बोकेर मात्र भएन, त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानको निम्ति, त्यसलाई स्थापना गर्नको निम्ति, होइन, जो किसिमले तपाईँहरू अगाडि बढ्नु भएको छ त्यसमा त परिपक्वता देखिँदैन। स्वयं पनि अब एउटा उदाहरण दिउँ, यो सरकारलाई हेर्ने दृष्टिकोणमा राप्रपामा मतभिन्नता छ। यो वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणमा राप्रपा कहाँ छ त?
न तपाईँहरू विपक्षी गठबन्धनमा हुनुहुन्छ, न ओली सरकारलाई साथ दिइरहनु भएको छ। तीनजना अध्यक्ष, एउटा एकातर्फ, दुईजना अर्कोतर्फ, यो देखिन्छ। अनि तपाईँहरूका मुद्दाहरू कसरी स्थापित हुन्छन्?
स्पष्ट रूपमा हाम्रो धारणा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन चाहन्छ। यो अनिर्णयको बन्दी बनाएर मुलुकमा राख्नु हुँदैन र निर्वाचन गरेर एउटा एउटा निकास दिनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ। स्पष्ट कुरा त्यही हो। हेर्नुहोस्,
निर्वाचन त सबै राजनीतिक दल चाहन्छन्, आवधिक निर्वाचन त संविधानमा तोकेकै छ,
आवधिक निर्वाचन भन्दा पनि अहिले नै सबै दल मिलेर निर्वाचनको तयारी गर्नुपर्छ। तपाईँ मुलुक चल्न सक्ने अवस्थामै छैन।
त्यो त विधिसम्मत निर्वाचन हुनु पर्यो नि त।
तपाईँ 2 वर्षदेखि मुलुक 1.5 लाख छ, अत्याधिक 2/3 बहुमतको नजिक पुगेको सरकार जुन रूपमा अहिले तहस नहस भएर 5 जनामा आएर रोकिनुपर्ने अवस्था छ। प्रतिपक्षीहरू निर्वाचन गराउने परिपाटीलाई स्वीकार गर्दै अगाडि बढ्नुपर्नेमा सरकारमा गएर चुनाव गराउन पर्छ भन्ने जुन कुत्सित मनसायबाट अभिप्रेरित भएर सरकारमा जाने प्रयत्न गरिरहनु भएको छ र एमाले सरकार छोडेर चुनाव गरायो भने, आफू सरकारबाट बाहिर हटेर चुनावमा गयो भने हामी बिग्रिन्छौँ, नासिन्छौँ, त्यहाँको ढुकुटी चलाउन पाइन्छ, शासन प्रशासन चलाउन पाइन्छ, त्यहाँका संयन्त्रहरू परिचालन गराउन पाइन्छ भनेर उनीहरू ढुकेर बसिरहेका छन्। भने यस्तो अवस्थामा नेपाली जनताले के अपेक्षा गर्ने?
निर्वाचन भनेको अहिलेका प्रधानमन्त्रीले कार्तिक र मङ्सिरमा तोकेको निर्वाचन जायज छ, त्यसमा भाग लिनुपर्छ भन्ने तपाईँको भनाइ हो
त्यसकारण निर्वाचन कहिले हुन्छ, कार्तिक हुन्छ, मङ्सिर हुन्छ, फागुन हुन्छ, त्यो कुरो मैले भन्ने कुरो होइन।
होइन? सरकारले तोकेको छ नि।
अब अदालतमा मुद्दा छ हेर्नुहोस्, त्यो कारणले गर्दा अदालतले फैसला गरेकोलाई हामी मान्छौँ, तर निर्वाचन चाँडै हुनुपर्छ भन्ने मान्यता हो मेरो।
अब यसो निर्वाचन कसले गराउने भन्ने हो? जुन प्रधानमन्त्री, जुन सरकारले गरेका हर कामहरू विवादित छन्, धेरैजसो कामहरू सर्वोच्चले उल्टाइरहेछ। यस्तो बदनाम भइसकेपछि, कसैको साथ नभएपछि दलहरू आन्दोलनमा छन्, चुनावमा भाग्ने दलहरू देख्नु भएन गठबन्धन 5वटा प्रमुख पार्टीहरूको सर्वोच्चले एकपछि अर्को गर्दै चाहिँ झापड लगाएको लगाइछ गभर्मेन्टलाई। अनि यस्तो किसिमको गभर्मेन्टले गर्ने चुनावलाई तपाईँहरू स्वागत गर्ने?
जनताले दिने अभिमतलाई स्वागत गर्ने। र अब जहाँसम्म निर्वाचन कसले गराउने भन्ने मैले अघि नै तपाईँहरूलाई निवेदन गरेँ। अहिलेको यो लडाइँ भनेको को सत्तामा बसेर निर्वाचन गराउने र कसरी आफ्ना पिछलगुहरू, आफ्ना लठैतहरूलाई जिताउन सकिन्छ भन्ने रणनीतिभन्दा बाहेक यो मातृभूमिको माया गर्ने, यो मातृभूमिलाई माथि उठाउने, यो मातृभूमिको संरक्षण गर्ने सोचबाट अहिले केही कामहरू भएको छैन।
राप्रपा अहिले कहाँ छ भन्नुहोस् त? सरकारको साथमा छ कि विपक्षीको साथमा छ?
होइन, हामी अहिले विपक्षीको साथमा पनि छैनौँ, सरकारको साथमा पनि छैनौँ। विपक्षीले आफ्ना सही कुराहरू अवलम्बन गर्न सकेन, सही कुराहरू उठाउन सकेन भन्ने हाम्रो आवाज हो, जो प्रमुख प्रतिपक्षी भएर बसेको छ। र सरकारले मुलुकलाई हाँक्न सकेन, अनिर्णयको बन्दी बनाएर लग्यो, त्यसकारण हाम्रो निकास भनेको निर्वाचन हो भन्ने पक्षमा राप्रपा स्पष्ट धारणा छ।
तपाईँहरूको यही यसमै बेमल छ तीनजना अध्यक्षहरूको या राप्रपाभित्रको मतान्तरमा। भोट हाल्ने बेलामा रामबहादुर थापालाई भोट हाल्ने, सरकारसँग छैनौँ भन्ने होइन। अब कमल थापालाई यो सरकारप्रति, अझ त्यसमा पनि प्रधानमन्त्रीप्रति विशेष अनुराग भएको देखिने, त्यो पनि देखिन्छ। बाँकी दुईजना अध्यक्ष चाहिँ कमल थापालाई त्यस्तो अनुराग नराखौँ भनेर दबाब दिइरहने, विपक्षीतर्फ आकर्षित भएको जस्तो देखिने, यो मतान्तर राप्रपामा देखिएको छ र यसै कारण तपाईँहरू फुटको डिलमा पुग्नु भएको छ। फेरि एकपटक
तपाईँले रामबहादुर थापा बादललाई मत हाल्ने कुरा गर्नुभयो, पार्टीको सर्वसम्मत निर्णयले मत हाल्ने निर्णय भएको हो। कमल थापाको, पशुपति शमशेरको वा प्रकाश चन्द्रको मात्रै निर्णयले त्यो कुरा भएको होइन। र त्यो विषयमा पार्टी नेतृत्वले कुनै सोच विचार पुर्याएर त्यो निर्णय गरेको हुन सक्दछ। अर्को कुरो, पार्टी फुटको सङ्घारमा छैन। पार्टीभित्र विवाद निश्चित रूपमा छ, आन्तरिक कुराहरू नमिलेका कुराहरू छन्, आन्तरिक कुरोमा छलफल भइरहेको छ, चर्चा परिचर्चा हुन्छ, त्यसैलाई पार्टी फुटको सङ्घारमा छ भनेर मान्नु हुने अवस्था आएन। पार्टीलाई अगाडि बढाउनको लागि महाधिवेशनको तयारी राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ र निकट भविष्यमा राष्ट्रिय महाधिवेशन गर्नुपर्छ भन्ने धारणामा राष्ट्रिय प्रजातन्त्र पार्टी लागिरहेको छ। त्यस कारणले गर्दा पार्टी फुटको सङ्घारमा छैन।
केही समय यता हामी लगातार देखिरहेका छौँ अध्यक्ष कमल थापाका ट्विटहरू, होइन? दुईटा अल्छी घोडा, ती दुईटा अल्छी घोडाको बिचमा एउटा घोडा पिल्सिन थालिसक्यो, अब म एक्लै हिँड्छु न, कति निसासिनु भएको छ कि कमल थापा। त्यो भित्रको पीडा चाहिँ उहाँले ट्विट मार्फत प्रस्फुटन गरिरहनु भएको छ। हामी देखिरहेका छौँ। केही दिन अगाडि तपाईँहरूको एउटा विशेष समिति भन्ने बनायो, त्यो विशेष समितिमा पार्टीका होनहार नेताहरूको त्यहाँ नामै छैन। जसले नेतृत्वको आलोचना गर्यो उनीहरूलाई कारवाहीको दण्ड चलाएको प्रतीत हुन्छ त्यहाँबाट। पार्टीमा नेतृत्व हस्तान्तरणको कुरो, पुस्तान्तरणको मुद्दा जसले उठायो त्यसलाई कारवाही गरिहाल्ने। यो भित्रको जो आगो छ दन्दनी बलिरहेको राप्रपाको, त्यसले त तपाईँहरूलाई जलाएर भस्म पार्ने देखिँदैन।
पार्टीभित्र गतिशीलता नहुँदा, पार्टीले गति लिन नसक्दाखेरि केही कुराहरू प्रस्फुटन भएका हुन सक्छन्। कुरा के भने त्रय नेतृत्व सँगसँगै दौड्यौँ भन्ने भावना हुनसक्छ। सँगसँगै दौडेर पार्टीलाई एउटा गन्तव्यमा पुर्याउँ भन्ने एउटा अध्यक्षको धारणा हुनसक्छ र अरू अध्यक्षहरूले होइन हामी पनि आउँदैछौँ सँगसँगै जाउँ जाउँ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको होला। त्यो खालको विषयमा मैले यसमा बढी कमेन्ट गरिरहन जरुरी ठानिनँ।
होइन, तिनजना अध्यक्षको बिचको समझदारी किन बनेको छैन आजका मितिसम्म?
होइन, समझदारी नबनेको भए त तपाईँ
दुईटा अल्छी घोडा, एउटा घोडा बिचमा पिल्सिने, यो त खतरनाक कुरा हो नि। अब म एक्लै हिँड्छु कमल थापाले भन्नुभएको छ प्रष्ट रूपमा।
निर्देशक समिति होइन, निर्देशक समिति सब त्रय अध्यक्षहरूको सहमतिमा बन्यो, विशेष समिति त्रय अध्यक्षको समितिमा बन्यो र जहाँसम्म को मान्छे अटायो को अटाएन भन्ने क्वेसन प्रश्न तपाईँले गर्नुभएको छ र कसैले पार्टीमा विमति राख्ने बित्तिकै दण्ड चलाइयो भन्ने कुरा छ, यो कुरासँग म सहमत छैन।
होइन, होनहार नेताहरूको नाम किन छैन ल भन्नुहोस् त्यहाँ?
तपाईँले होनार नेता भनेर कसलाई इङ्गित गर्न खोज्ने? म कसैको नाउँ लिन चाहन्न। पार्टीभित्र रहेका दोस्रो पुस्ताका होनहार नेताहरू धेरै छन्। पार्टीमा दोस्रो पुस्तामा होनहार काम गर्न सक्ने नेतृत्वहरू धेरै छन्।
हो, ती व्यक्तिहरू जसले नेतृत्वमाथि प्रश्न उठाएका थिए, नेतृत्वका कामहरूमा उनीहरूले आलोचनात्मक दृष्टिकोण राखेका थिए, उनीहरूलाई वञ्चित गरिएको छ।
सबैजना एउटै पदमा सबैजना अटाउँछन् भनेर सोच्नु पनि हाम्रो कमजोरी हो र केही साथीहरूले मलाई पर्नु पर्थ्यो वा फलानु पर्नु पर्थ्यो परेन भनेर आफ्ना धारणा राख्नु पनि स्वाभाविक हो। तर के हो भने समय, काल, परिस्थिति र त्यहाँको सङ्ख्यात्मक हिसाबले कोही कम भएको हुनसक्छ, कतै बढी भएको हुनसक्छ, कतै पर्न पर्ने नपरे पनि हुनसक्छ।
के जरुरी थियो कि तपाईँहरूसँग केन्द्रीय समिति छँदै थियो, होइन, कार्य सम्पादन समिति तपाईँहरूको छँदै थियो, यो विशेष समिति भन्ने यो अर्को सायद तपाईँहरूको यो विधानमा पनि यो व्यवस्था छैन, होइन? यो एक्स्ट्रा यो समिति बनाउनु पर्ने कारण चाहिँ के हो?
होइन, त्रय अध्यक्षहरूलाई लाग्यो होला उहाँहरूले विधानको व्याख्या गर्न पाउने अधिकार छ, उहाँहरूले व्याख्यामा विशेष व्यवस्था गर्न पाउने अधिकार छ, त्यसलाई पास गर्न चाहिँ केन्द्रीय समितिमा लानुपर्छ, महाधिवेशनमा लानुपर्छ र एउटा सानो समिति बनाएर यसलाई चाहिँ अब केन्द्रीय समिति ठुलो छ हेर्नुहोस्, बैठक बोलाउन सकिने अवस्था हुँदैन र कार्य सम्पादन समितिमा पनि अब अलि धेरै ठुलो छ, 100 चान्चुनको होला र त्यसकारण निर्देशक समिति र विशेष समिति बनाएर छोटो समिति बनाएर काम अगाडि बढाउने प्रक्रियालाई अगाडि बढाउन खोज्नु भएको होला जस्तो लाग्छ मलाई।
कार्य सम्पादन समिति केन्द्रीय समितिमा भएका नेताहरूको आलोचना सहन नसक्ने स्थिति भएपछि अर्को एउटा सुरक्षित समूह बनाउने, जुन समूहबाट आफ्ना निर्णयहरू भटाभट गर्न सकिन्छ। दोस्रो तेस्रो पुस्ताबाट आउन सक्ने आक्रमण, उनीहरूको आलोचना र उनीहरूले आफूलाई दिएको नेतृत्वका लागि आएको चुनौती, त्यसलाई सामना गर्न नसकेपछि यो भाग्न खोजेको हो कि?
मलाई त्यस्तो लाग्दैन। तपाईँले जे कुरा भन्नुभयो, नेतृत्व तहले कार्यकर्ताहरूको आलोचना सुन्नै पर्छ, सहनै पर्छ, किनभने त्यो नगर्ने हो भने त पार्टी नै हुँदैन। विभिन्न ठाउँमा रहेका, विभिन्न ठाउँमा छरिएर बसेका साथीहरूले आफआफ्नो फाँटबाट जे जे कुरा लिएर आउनुहुन्छ त्यसलाई सुनेर छलफल गरेर निर्णय दिन सक्नु नै नेतृत्वको सक्षमता हो। त्यो दिन नसक्ने नेतृत्व नेतृत्व हुँदैन हेर्नुहोस्। त्यस कारणले गर्दा त्यो कारणले होइन, पार्टीलाई अग्रगति दिनुपर्छ र निकट भविष्यमा पार्टीको महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने विषयमा यसलाई अलिकति चलायमान बनाउनको लागि जुन तपाईँले अघि 3 जनाको कुरा गर्नुभयो, 20 जनाको कुरा गर्नुभयो, 51 55 जनाको कुरा गर्नुभयो, ती सबै कुराहरू एक ठाउँमा राखेर पार्टीलाई चलायमान बनाएर लानको लागि विशेष समिति गठन भएको छ। मलाई लाग्छ निकट भविष्यमा विशेष समिति वा निर्देशक समितिको बैठक बस्नेछ। त्यसले पार्टीलाई अग्रगतिमा लानका लागि, पार्टीका निर्णयहरू कार्यान्वयन गराउनका लागि आवश्यक निर्णय गर्नेछ र त्यसले पार्टीलाई चलायमान बनाउनेछ भन्ने मलाई लाग्दछ।
अब यो आलोचना सहन्छन् भन्ने कुरातर्फ म कमल थापाको एउटा ट्विट तपाईँलाई पढेर सुनाउँछु है। निकै गलत लाग्यो, लोभी पापी र अवसरवादीहरूलाई बोकेर हिँड्दा सन्तोष नहुने र गन्तव्यमा पनि नपुगिने रहेछ। विगतमा धेरै गल्ती गरियो, अब मसँग गल्ती गरेर सच्याउने समय छैन। त्यसैले अब मेरो पछि कति छन् भनेर हेर्दिन, बरु एक्लै हिँड्छु, नकारात्मक सोच भएकाहरूसँग टाढै बस्छु, नकारात्मक सोच भएकाहरूसँग टाढै बस्छु। जसले आफ्नो आलोचना गर्यो त्यो नकारात्मक।
अब त्यो भाषालाई जसरी पनि लिन सकिन्छ। तपाईँ सहयोग गर्ने सारथी बनाएर हिँडेका साथीहरूले नै नकारात्मक सोच भन्नु कि, कसैले खुट्टै काट्न लाग्यो भने त्यसलाई नकारात्मक साथी भन्ने कि, नबोलिकन पछाडि छुरी हान्न लाग्यो, लुकेर छुरी हान्न लाग्यो भने त्यसलाई नकारात्मक सोच भन्ने कि? कुरा त्यसो होइन। कुरा के हो भने जो जो साथीलाई जति विश्वास गरेको छ त्यो विश्वास अनुसार प्रतिफल प्राप्त हुन सकेन भने ती साथीहरूलाई बोकेर हिँड्दाखेरि, त्यो साथीहरूलाई सँगसँगै लिएर हिँड्दाखेरि गाह्रो हुने रहेछ। अब एक्लै जति जान सक्छु जान्छु भन्ने उहाँको दृढ सङ्कल्प हुनसक्छ, उहाँको सोच हुनसक्छ, विचार हुनसक्छ, तर यसलाई खुलस्त पार्न त कमल थापाजीसँग नै सोध्नुपर्छ।
फेरि एकपटक तपाईँ त कमल थापासँग निकट व्यक्ति नि, तपाईँ त निकट नेता, तपाईँहरूको त यो हप्ता डेढ हप्ता 4-5 दिन बिचमा भेटघाट भइरहन्छ, चिया गफ भइरहन्छन्, योजना बनिरहन्छन्।
तर उहाँको त्यो ट्विटले मलाई, उहाँले ट्विट
मैले उहाँलाई किन सोध्नु पर्यो, तपाईँलाई सोधे पुगिहाल्छ नि।
होइन, अध्यक्षज्यूसँग, पार्टीका त्रय नेताहरूसँग वा अरू नेताहरूसँग भेटघाट हुन्छ, चिया खाइन्छ, बसिन्छ, कुरा हुन्छ, फोनमा कुरा हुन्छ, त्यो स्वाभाविक कुरा हेर्नुहोस्। तर के भने मान्छेको व्यक्तिगत चाहना र इच्छा हुन्छ र एउटा कुरालाई लक्षित गरेर कुनै कुरा लेखिएको हुन्छ भने मैले त्यो विषयमा बोलिदिँदाखेरि त्यसको नकारात्मक प्रभाव पर्न जान्छ र मेरो सोच र उहाँको सोचमा त्यही एउटै अक्षरमा फरक अर्थ निक्लन सक्छ। त्यसकारण
पार्टीमा लोभी पापीहरू बढे, पदका आकांक्षीहरू बढे,
त्यो सबै पार्टीमा देखिया छ। अब हामी कहाँ नबढ्ने कुरो होइन। पदका आकांक्षीहरू, पदको आकांक्षा गर्नु अस्वाभाविक कुरा होइन।
होइन नेतृत्व हस्तान्तरण पुस्तान्तरणमा किन नजाने भने कि अब यत्रो आवाज उठेको छ राप्रपाको, तपाईँ पनि त नेतृत्व गर्न चाहनुहुन्छ, काठमाडौँको सभापति हुनुहुन्छ तपाईँ, होइन?
हेर्नुहोस्,
त्योभन्दा माथि गएर पार्टीमा तपाईँ पनि जान चाहनुहोला, धवल शमशेर जान चाहनुहुन्छ होला, राजाराम श्रेष्ठ जान चाहनुहुन्छ होला, होइन, चन्द्रजी जान चाहनुहुन्छ होला, युवा पुस्तालाई अगाडि ल्याउनु परेन?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवा पुस्तालाई कहाँ रोकेको छ र?
पशुपति शमशेर राणा युवा हुन्, डाक्टर प्रकाश चन्द्र लोहनी युवा हुन्।
होइन, नेतृत्व गर्छु भन्नु अपराध होइन, तर त्यो नेतृत्वभन्दा हामी सक्षम छौँ भनेर जनतामा स्थापना भएर मतलब पार्टीका कार्यकर्तालाई विश्वास दिलाएर अधिवेशन त आउँदैछ त। म सम्पूर्ण नेतृत्ववर्गलाई के आग्रह गर्न चाहन्छु भने अहिले यो बेमौसमी बाजा बजाएर बेमौसमी डम्फु नबजाइराखौँ। केन्द्रीय तहमा नेतृत्व गर्न चाहने जो जो नेताजीहरू हुनुहुन्छ उहाँहरूले अधिवेशनको मिति यथाशीघ्र तोकेर अधिवेशनमा आएर उम्मेदवारी दिएर नेतृत्व गर्दा हुन्छ। तपाईँ नेतृत्व भन्ने कुरो तुरुन्तै कसैले छोडेर दोस्रो पुस्तामा तेस्रो पुस्तामा नदिने कुरो रहेछ भन्ने त संसारको इतिहासमा पनि 70, 75, 80 वर्षका मान्छेले नेतृत्व गरिरहेछन्, हेर्नुहोस्, त्यो देखिन्छ। र नेपाल पनि त्यसबाट अछुतो रहन सक्दैन। त्यसमाथि पनि नेपालमा त सकेसम्म प्रधानमन्त्रीको कुर्सी नै कुर्सीबाटै देहावसान गरेर जान पाइयोस्, जान सकियोस् भन्ने खालको सोच भएका नेतृत्वहरू हामीले हरेक दलमा देखेका छौँ नि। अनि यहाँ चाहिँ 65, 70 वर्ष हुने बित्तिकै नेतृत्वबाट हट्नुपर्छ, दोस्रो हस्तान्तरण गर्नुपर्छ। ठिक हो, हस्तान्तरण गर्नुपर्छ, नेतृत्व सधैँ एउटैले गरिरहनु हुँदैन। अब पार्टीको विधानमा बनाउन, अब तोकौँ न कति वर्षसम्म नेतृत्व गर्न पाउने।
भनेपछि अहिले पार्टीमा शीर्ष नेताहरूलाई, त्यसमा पनि अध्यक्षहरूलाई तपाईँहरू छोड्नुहोस् भनेर जो आवाज उठाइरहेका छन्, यी आवाज बेठिक छन्। उनीहरू आफ्नो सक्षमता प्रमाणित गर्न चाहन्छन् भने महाधिवेशनमा गएर जितेर देखाउन्, त्यही होइन?
होइन, महाधिवेशनमा त जानै पर्छ। पशुपति शमशेरले छोडिदिएर म अध्यक्ष हुन्छु, प्रकाश चन्द्र लोहनीले छोडिदिएर म अध्यक्ष हुन्छु, कमल थापाले छोडिदिएर म अध्यक्ष हुन्छु होइन। दोस्रो पुस्ताका नेतृत्वहरू पनि प्रतिस्पर्धामा आउनु पर्यो। चुनाव लड्न सबैलाई स्वतन्त्रता छ, जुन विधानले उन्मुक्ति दिएको छ। पार्टीको केन्द्रीय पदाधिकारी भएपछि मैले चुनाव लड्न पाउन्न केन्द्रीय अध्यक्षमा।
ल ठिक छ, पार्टीको यो हामी हेरौँला। अब एउटा क्लियर के चाहियो भने राप्रपाले त राष्ट्रिय राजनीतिमा आफूलाई पनि स्पष्ट गर्नु पर्यो नि। अघि तपाईँले हामी सरकारतर्फ पनि छैनौँ, विपक्षीसँग पनि छैनौँ, तर राष्ट्रिय राजनीतिमा त दुईटा नदी बगेका छन्। एउटा ओली समूहको नदी बगेको छ, ओलीको विचारधारामा ओलीको कदमलाई साथ दिएर अगाडि बढ्ने, अर्को विपक्षी गठबन्धनहरूको छ। दैनिक उहाँहरू चाहिँ विज्ञप्ति निकाल्नुहुन्छ, मुलुकमा चाहिँ भयङ्कर अनिष्ट आउन थाल्यो, राष्ट्रिय गम्भीर सङ्कट आइपऱ्यो भनेर हिजो मात्रै पनि उहाँले निकाल्नु भएको छ। तपाईँहरू तटस्थ बसेर हामी यता पनि छैनौँ यता पनि छैनौँ भनेर के भन्न खोजे?
हामी तटस्थ यस कारणले छौँ कि अरू दलभन्दा हाम्रो सोच, विचार, नीति, कार्यनीति नै फरक छ भन्ने कुरो तपाईँलाई स्पष्ट रूपमा थाहा छ र तपाईँको सञ्चार माध्यम मार्फत हामी आम जनतालाई पनि थाहा छ भन्ने बुझ्दछौँ। त्यसकारण हामी विपक्षीहरूको गठबन्धनमा किन छैनौँ भने यो मुलुकलाई अनिर्णयको बन्दी बनाएर लिएर गएर अदालतमा जाने, उता जाने, मुद्दा हाल्ने, मुद्दाले मात्रै मुलुकलाई चाहिँ घुमाइरहने अप्ठ्यारो स्थितिमा पार्ने कुरोमा पनि हाम्रो सहमति छैन। प्रधानमन्त्रीज्यूले जुन क्रियाकलापहरू मुलुकभित्र गरिरहनु भएको छ, भ्रष्टाचार बढेका छन्, भ्रष्टाचारले चरम पुगेको छ, यो कोरोना लगायतका कुरा मैले अघि नै भनिसकेँ। र जुन संविधानमाथि पनि कहीँ कतै उहाँहरूले गर्नुभएका क्रियाकलापले अदालत जानुपर्ने, जनताका हक अधिकारहरू कुण्ठित हुने ती कामहरूप्रति राप्रपा छैन। त्यसकारण
अब एउटा यस्तो के पनि सुनिन्छ भने यो राजनीतिक अन्यलता, अस्थिरता जो सिर्जना गरिएको छ, जो परिस्थिति निर्माण गरिएको छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा खेल अन्तर्गत भएको। त्यो भएको हुनाले यो 2072 को संविधान हैन, गणतन्त्र, धर्मनिरपेक्षता, अझ राजालाई स्पेस दिने कुराहरू पनि छन्, यो सबै एउटा योजना अन्तर्गत हो, यो स्क्रिप्टेड छ र राजसंस्था र हिन्दू राष्ट्रलाई कम्तीमा स्थान दिनको निम्ति, एउटा स्पेस बनाउनुको निम्ति दक्षिणको छिमेकीको पनि ठुलो भूमिका भइरहेको छ र त्यसै अन्तर्गत यो खेल हो र चाँडै यहाँ राजसंस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र पनि आउँछ। त्यो भएन भने सेनालाई लिनको निम्ति अथवा खिलराजको मोडेलमा फेरि चोलेन्द्र शमशेरलाई अघि नै चुनावमा हामीले जो कुराकानी गऱ्यौँ उनको नेतृत्वमा एउटा सरकार बनाएर त्यसलाई चुनावमा लैजाने यी खेलहरू भइरहेका भन्ने तिन चारवटा अप्सनहरू हाम्रो अगाडि देखा पर्छन्। त्यो सत्य हो?
अब मित्र राष्ट्रहरूको के कस्तो सहयोग र भूमिका छ भन्ने कुरोमा चाहिँ मैले त्यसमा चाहिँ स्पष्ट पार्न सकिने कुरो भएन। जो जो नेताहरूले यो मुलुकलाई अन्तर्राष्ट्रिय खतरा छ, बाह्य हस्तक्षेप हो, अरू मुलुकले हस्तक्षेप गरे भनेर पाँच पाँचवटा प्रधानमन्त्रीले जुन वक्तव्य निकाल्नु भएको छ, उहाँहरू नै त्यसको सूत्रधार हो। उहाँहरूले त्यो विषयमा व्याख्या गर्नुहोला। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले मुलुक सङ्कटमा छ भन्नुभयो, उहाँले भनेको सङ्कट होइन, उहाँले भनेको सङ्कटले मुलुक निकासमा छ, मुलुकले निकास दिन खोजिरहेको छ, उहाँहरूमाथि सङ्कट होला।
उहाँमाथि सङ्कट होला त्यो।
जो यो संविधानका हामी मूर्धन्य हौँ भनेर हिँडिरहेछन् उहाँहरूमाथि सङ्कट होला। अहिले नेपाली जनताले उर्वर रूपमा तपाईँ हेर्नुहोस् न, 62-63 सालमा तपाईँले यो सञ्चार माध्यम
यो राम्रो बच्चा जन्माउनुभन्दा अगाडिको प्रसव वेदना भन्छन् नि, त्यही हो होइन?
चलाउनुहुन्छ चलाउनु थिएन मलाई थाहा थिएन, तर 62-63 को आन्दोलनपछि 64-65मा झिनो र मसिनो स्वरमा उठेको राजाको कुरा र हिन्दू राष्ट्रको कुरा, सङ्घीयताको खारेजीको कुरा आज आम सञ्चार माध्यममा यहाँका तमाम बौद्धिक जगतले जुन कुरा उठाइरहनु भएको छ, जुन जमातहरू राष्ट्रिय झन्डा बोकेर वा पार्टीको झन्डा बोकेर यो एजेन्डासँग आबद्ध हुँदै हुनुहुन्छ, त्यसले हामीलाई के सन्देश दिएको छ, नेपाली जनताले के बुझेका छन् भने यो मुलुकमा राजासहितको प्रजातन्त्र नै उपयुक्त रहेछ, राजा नहुँदा मुलुक खतरामा पर्दो रहेछ, मुलुकमा सङ्कट आउँदो रहेछ र हिन्दू राष्ट्र हाम्रो पहिचान हो नि, सबै धर्मलाई समभाव गर्दै सर्वधर्म समभाव पूर्ण धार्मिक हिन्दू स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गराउँदा त संसारमा राष्ट्रिय पहिचान भयो नि। हिमालयको देश, बुद्ध जन्मेको देश, हिन्दू राष्ट्र भएको देश भन्दाखेरि नेपाली जनताको गौरव हुन्छ भन्ने सोचेर आम नागरिकले अब कुरा बुझिसक्नु भएको छ,
यो सबै त्यसैको तयारी हो।
आम जनताले त्यसको तयारी गरिरहनु भएको छ र यहाँ ठुलो एक किसिमको आन्दोलन हुन्छ। हेर्नुहोस्, त्यसलाई कसैले छेक्न सक्दैन, कसैले रोक्न सक्दैन। अब संविधान संशोधन गर्ने भनेर पनि त्यो परिस्थिति आइसकेपछि कुरेर बसिरहनु पर्दैन।
नेपाली जनता जुन दिन यहाँ 5 लाख नेपाली जनता काठमाडौँ सडकमा उत्रिन्छन्, जुन दिन चाहिँ राजासहितको कुरा, हिन्दू राष्ट्रको कुरा, संहिता खारेजीको कुरा लिएर जुन दिन 5 लाख नेपाली जनताहरू यो सडकमा उभिन्छन्, उत्रिन्छन्, त्यो दिन यहाँ परिवर्तन हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपाका नेता नवराज सिमखोडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।